नमस्कार। देश र दुनियाँका ताजा र विकसित समाचारहरूको संगालो सारङ्गी हट न्युजमा स्वागत छ। म प्रकाश अधिकारी। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। पारिवारिक भ्रमणका लागि प्रधानमन्त्री बालेन्द्र शाह कास्कीको माछापुर्सेमा। शाह बस्ने इको भिलेजमा अरू पर्यटकका लागि नो इन्ट्री। शनिबार त्यहीँबाट मुस्ताङ जाने कार्यतालिका। रास्वपाले अगाडि बढायो स्थानीय तह निर्वाचनका उम्मेद्वार छनौट प्रक्रिया। राइट टु रिकल सम्बन्धी दस्तावेज तयार गर्न महामन्त्री आचार्यको संयोजकत्वमा 11 सदस्यीय समिति गठन। बलात्कारको तथ्य लुकाउने चिकित्सकलाई जन्मकैद, व्यावसायिक रायको बहाना अमान्य, भर्जिनिटी टेस्ट नगर्न सर्वोच्चको आदेश। रास्वपाको सचिवालय विस्तार, शिशिर खनालदेखि मनिष शाहसम्म हटाए। रास्वपाको बैठक छलेका बालेन मनोनितहरूको नाम नदिई घुमघाममा। रविले आफू निकटलाई पनि दिएनन् मुख्य भूमिका। राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत राख्नेमा सांसदहरूको मत विभाजन। शक्ति केन्द्रीकरणले व्यथिति निम्ताउन सक्ने भन्दै विभागलाई विधायन समितिमा पठाउन माग। बञ्चरे डाँडाको फोहोर व्यवस्थापन सम्बन्धी छलफल, मेयरहरूसँग आशिका तामाङको चर्काचर्की। भोलिदेखि बञ्चरे डाँडामा फोहोर लैजान नदिने चेतावनी। देउवा पक्षको रिट निवेदन सर्वोच्चमा दर्ता भएन, थप अध्ययन गरिने। गभर्नर बन्ने योग्यतामा कडाई, मुख्य सचिव बन्न योग्य व्यक्ति पनि अयोग्य हुन सक्ने। नेपालको पुँजी बजारमा संस्थागत ऋणपत्र बजारलाई थप व्यवस्थित, पारदर्शी र लगानी उन्मुख बनाउनका लागि नयाँ नियमावलीको मस्यौदा। ऋणपत्र निष्कासनमा पनि आइपिओ जस्तै दुई विधि, 1 अर्ब पुँजी अनिवार्य। सरकारले रोकियो तरबुजाको बिउ आयात, अर्को निर्णय नहुँदासम्म राष्ट्रिय बिरुवा संरक्षण संगठनले नयाँ अनुमति पत्र रोक्ने। सेयर बजारमा 10.67 अङ्कको गिरावट, 4 अर्ब 16 करोडको कारोबार। र पहिलो खेलमा नेपाल ए एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित। सार्क 2027 को तयारी बैठकमा भाग लिन नेपाली टोली पाकिस्तान प्रस्थान। अब समाचार विस्तारमा सुन्नुहोस्। सर्वोच्च अदालतले बलात्कारका घटनामा स्वास्थ्य परीक्षण गर्दा गलत रिपोर्ट दिने चिकित्सकलाई जन्मकैद र सजायको जरिवाना हुने फैसला सुनाएको छ। सर्वोच्चले गलत रिपोर्ट बुझाएको अभियोगमा जनकपुर अञ्चल अस्पतालका चिकित्सकद्वय डाक्टर रम्बा गोइत र डाक्टर विजय कुमार सिंहलाई दोषी ठहर गर्दै 3 महिना कैद र 20,000 जरिवानाको फैसला गरेको छ। अदालतले भर्जिनिटी टेस्ट जस्ता अवैज्ञानिक परीक्षण रोक्न र स्वास्थ्य मन्त्रालयलाई मेडिको लिगल क्षेत्र सुदृढीकरणका लागि बजेट तथा जनशक्तिको व्यवस्थापन गर्न आदेश दिएको छ। 12 वर्षीय बालिकाको जबरजस्ती करणी सम्बन्धी मुद्दामा गलत रिपोर्ट बुझाएको अभियोगमा जनकपुर अञ्चल अस्पतालका चिकित्सकद्वय गोइत र सिंहलाई सर्वोच्चले दोषी ठहर गर्दै उक्त व्याख्या गरेको हो। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र मेघराज पोखरेलको संयुक्त इजलासले उक्त मुद्दामा विशेष अदालतबाट 2076 पौष 1 गते फैसलालाई केही उल्टी गर्दै चिकित्सकद्वय डाक्टर गोइत र डाक्टर सिंहलाई जनहित 3 महिना कैद र 20,000 रुपैयाँ जरिवाना गर्ने फैसला सुनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाह शुक्रबार स्थलमार्ग हुँदै कास्कीको माछापुर्से गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको भिलेजमा आइपुगेका छन्। प्रधानमन्त्री शाह बस्ने इको भिलेजमा अरू पर्यटकका लागि बुकिङ नलिएको इको भिलेज स्रोतले जनाएको छ। ग्रामीण परिवेशमा रहेको अन्नपूर्ण इको भिलेजबाट मौसम खुल्दा अन्नपूर्ण हिमश्रृङ्खला र पोखराको हेम्जा बजारको दृश्य देखिन्छ। प्रधानमन्त्री शाह अस्ताम स्थित अन्नपूर्ण इको भिलेज पुगिसकेको सुरक्षा निकायले पुष्टि गरेको छ। निजी भ्रमणमा पोखरा आएका शाह शनिबार मुस्ताङ जाने कार्यक्रम रहेको बताइएको छ। सडक मार्ग हुँदै पोखरा आएका शाह पोखराबाट हेलिकप्टरमा मुस्ताङ जाने तय भएको बताइएको छ। प्रधानमन्त्रीको निजी भ्रमण भएकाले सुरक्षा निकायले समेत भ्रमणका बारेमा जानकारी नभएको बताएका थिए। पोखरा आइसकेपछि भने सुरक्षा निकायले प्रधानमन्त्री आएको जानकारी गराएका थिए। नेपाल सरकारले मुख्य सचिव बन्न योग्य रहेको व्यक्ति पनि नेपाल राष्ट्र बैंकको गभर्नर बन्न नपाउने व्यवस्था गरेको छ। प्रतिनिधि सभा अर्थ समितिबाट पारित नेपाल राष्ट्र बैंक ऐन संशोधन गर्न बनेको विधेयकले यस्तो व्यवस्था गरेको हो। विधेयकको दफा 14मा मूल ऐनको दफा 20मा रहेको संशोधनमाथि निर्णय गर्दै यस्तो व्यवस्था गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहिलो महाधिवेशनको 2 महिनापछि पदाधिकारीमा नियुक्ति गरेका छन्। उनले केही जनसङ्गठन विभागका प्रमुख पनि तोकेका छन्। रविले आफ्नो विश्वासपात्र प्रमोद नेउपानेलाई पाखा लगाएर पार्टी प्रवक्ताको जिम्मेवारी पूर्व सञ्चार मन्त्री जगदीश खरेललाई जिम्मेवारी दिएका छन्। जनसङ्गठन हाँक्ने जिम्मेवारी पाएका नेउपाने सांसद छैनन्। रविले अर्को विश्वासपात्र दीपक बोहरालाई पनि पाखा लगाउँदै जगदीशलाई प्रवक्ताको जिम्मेवारी दिएको निर्णयले धेरैलाई चकित बनाएको।
छ। असार 7 गतेदेखि चितवनमा भएको महाधिवेशनमा जगदीशले महामन्त्रीमा उठ्ने निर्णयका साथ उम्मेदवारी दिएका थिए, तर त्यसपछि लामिछानेसँगको संवादबाट उनी फिर्ता भएका थिए। विगतदेखि नै रवि र जगदीशको सम्बन्ध राम्रो थियो, त्यही कारण जगदीशलाई पार्टीमा समेट्नुपर्ने आवाज उठेपछि जिम्मेवारी दिएको हो। यसअगाडि उनी सञ्चार मन्त्री बन्ने चर्चा थियो, तर बालेन्द्र शाहले विक्रम तिमिल्सिनालाई सञ्चार मन्त्री बनाए। रविले सभापतिमा सोभिता गौतमसँग हारेकी तोसीमा कार्कीलाई जनस्वास्थ्य संगठनको प्रमुख जिम्मेवारी दिएका छन्। पूर्व कोषाध्यक्ष लिमा अधिकारीलाई अर्थ विभाग प्रमुख बनाउँदा परराष्ट्र मन्त्री समेत रहेका शिशिर खनालले अन्तर्राष्ट्रिय सम्बन्ध विभागको जिम्मेवारी पाएका छन्। समायोजनबाट आएका धेरै नेताहरू पदाधिकारीमा समेटिएनन्, तर 3 जना पदाधिकारी अझै टुङ्गो लगाउन बाँकी छ। जनसङ्गठन पनि पूर्ण नभएकाले यस्तो अवस्थामा रविले उनीहरूलाई समेट्न सक्ने सम्भावना पनि छ। आफ्नो पक्षीय नेताहरूको नाम नपठाई बालेन मुस्ताङतिर झरेका छन्। उनी यो बैठकमा सहभागी नभएपछि शङ्का र आशंका पनि भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री विपिन कुमार आचार्य संयोजकत्वमा तयार गरेको स्थानीय निर्वाचन उम्मेद्वार छनौट रूपरेखा 2083लाई बैठकमा प्राप्त सुझाव समेत समेटेर अनुमोदन गर्ने निर्णय गरेको हो। स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेद्वार छनौट समितिका सदस्य बन्न इच्छुक केन्द्रीय समिति सदस्य तथा प्रतिनिधि सभा सदस्यबाट नामावली माग गर्ने निर्णय पनि भएको बताइएको छ। त्यस्तै राइट टु रिकल सम्बन्धी दस्तावेज तयार गर्न महामन्त्री आचार्यको संयोजकत्वमा 11 सदस्यीय समिति गठन गर्ने निर्णय गरिएको छ। 15औं महाधिवेशनको सबै प्रक्रिया तत्काल रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काको तर्फबाट वारेस अनुमति लिएर नेता दीपक खड्का र अधिवक्ता श्रवण कुमार श्रेष्ठ सर्वोच्च पुगेका थिए। बन्चारे डाँडा फोहोर व्यवस्थापनको विषयमा छलफल गर्न आयोजित कार्यक्रममा सांसद आशिका तामाङसँग स्थानीय तहका प्रमुख मेयरहरूसँग चर्काचर्की भएको छ। सिंहदरबारमा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले काठमाडौँ उपत्यका सहित प्रभावित क्षेत्रका स्थानीय जनप्रतिनिधिहरूबीच छलफल आयोजना गरेका थिए। उक्त छलफलमा रासपा सांसद पनि सहभागी थिइन्। सो क्रममा जनप्रतिनिधिहरूसँग सांसद तामाङको भनाभन भएको हो। चर्काचर्कीपछि ललितपुर महानगरपालिकाका मेयर चिरी बाबु महर्जन सहितले उनलाई सम्झाउन खोजेका थिए। यद्यपि सांसद तामाङ भने थप आक्रोशित बनेकी थिइन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि संवैधानिक छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेकी हुन्। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट हटाएर प्रधानमन्त्री मातहत राख्ने प्रस्तावमाथि राष्ट्रिय सभामा सांसदहरू विभाजित भएका छन्। सांसद पदमबहादुर परियारले शक्ति केन्द्रीकरणले व्यथिति निम्ताउन सक्ने भन्दै विभागलाई विधान समितिमा पठाउन माग गरेका छन्। सांसद मीना सिंह खड्काले विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत नै रहेको र यसलाई कानुनी सामञ्जस्यता दिन विधेयक आवश्यक रहेको बताइन्। अब ऋणपत्र निष्कासनका लागि 1 अर्ब पुँजी अनिवार्य हुने भएको छ। नेपाल धितोपत्र बोर्डले सार्वजनिक गरेको ऋणदर्ता तथा निष्कासन नियमावली 2083 को मस्यौदामाथि यस्तो प्रस्ताव गरिएको हो। नेपालको पुँजी बजारमा संस्थागत ऋणपत्र बजारलाई थप व्यवस्थित, पारदर्शी र लगानीकर्तामुखी बनाउने उद्देश्यसहित नयाँ नियमावलीको मस्यौदा सार्वजनिक गरिएको सेबोनले जनाएको छ। हालसम्म नेपालको पुँजी बजारभित्र ऋणपत्र निष्कासनमा बैंक तथा वित्तीय संस्थाहरूको मात्रै एक अधिकार जस्तो अवस्था छ। यो अवस्थाको अन्त्य गर्दै उत्पादनमूलक तथा अन्य योग्य सङ्गठित संस्थाहरूलाई समेत ऋणपत्र बजारमा ल्याउने बाटो प्रस्तावित नियमावलीले खुल्ला गरेको छ। त्यस्तै नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा शुक्रबार 10.67 अङ्कले गिरावट आएको छ। साताको अन्तिम कारोबार दिन आज बजारमा 2618.72 बिन्दुमा झरेर बन्द भएको हो। कारोबार विवरण आज बजारमा 344 कम्पनीका 300 कम्पनीका कुल 1,22,000 किता सेयर किनबेच भएका छन्। यसबाट कुल 4,16,76,18,822 रुपियाँ बराबरको कारोबार भएको छ। बजार बन्द हुँदा 70वटा कम्पनीहरूको सेयर मूल्यमा सुधार देखिएको छ भने 198वटा कम्पनीहरूको मूल्य घटेको छ। बाँकी 10 कम्पनीको मूल्य भने स्थिर रहेको छ। धेरै कमाउने र गुमाउनेहरू आजको बजारमा टप गेन्सको सूचीमा सर्वोत्तम पेन्ट्स अग्रस्थानमा रहेको छ, जसको सेयर मूल्य 14.99 प्रतिशतले वृद्धि भएको छ। त्यस्तै पञ्चकन्या माई हाइड्रोपावरको मूल्य 13.86 प्रतिशतले बढेको छ। राप्ती हाइड्रो र हाथवे इन्भेस्टमेन्ट लगानीकर्ताले पनि आज राम्रो मुनाफा आर्जन गरेका छन्। सर्वाधिक कारोबार हुने कम्पनी कारोबार रकमका आधारमा रिलायन्स स्पिनिङ मिल्स 26 करोड 37 लाख रुपियाँभन्दा बढीको कारोबार गर्दै शीर्ष स्थानमा रहेको छ। सोलु हाइड्रो पावर 24 करोड 53 लाख, रुरु जलविद्युत 18 करोड 67 लाख, साहस ऊर्जा 18 करोड 41 लाख र तमोर हाइड्रो 13 करोड 5 लाख रुपियाँको कारोबारसहित शीर्ष 5 स्थानको सूचीमा परेका छन्। अब खेल खबर। दक्षिण एसियाली खेलकुद सागको आयोजनासँग सम्बन्धित बैठकमा सहभागिता जनाउन नेपाली टोली शुक्रबार पाकिस्तान प्रस्थान गरेको छ। नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषद राखेपको एक प्रतिनिधि मण्डल एसिया ओलम्पिक काउन्सिलको केन्द्रीय कमिटिको बैठकमा सहभागिता जनाउन पाकिस्तानको इलाहाबाद प्रस्थान गरेको हो। पाकिस्तानले आयोजना गर्ने 14औं दक्षिण एसियाली खेलकुद 2027को तयारीको सन्दर्भमा सो बैठक हुन लागेको हो। टप एन्ड T20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल ए एन्टी स्ट्राइकसँग 8 विकेटले पराजित भएको छ। अस्ट्रेलियाको डार्विन्स स्थित डिएक्सी एरिनामा टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 122 रन बनाएको थियो। नेपाल एले दिएको 123 रनको विजय लक्ष्य पछ्याएको एन्टी स्ट्राइकले 15 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। एन्टी स्ट्राइकका लागि तेस्रो विकेटको लागि टाउजी होगेनबोम्स र जोर्डन सिल्कले 84 रनको अभिजित साझेदारी गरे। नेपालका लागि बलिङतर्फ पवन सराफले 2 विकेट लिए। अन्य 5 बलर विकेटविहीन रहे। त्यसअघि ब्याटिङ गरेको नेपाल ए का लागि पवन सराफले सर्वाधिक 41 रन बनाए। उनले 49 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए। ओपनर कुशल भुर्तेल 5 बल खेल्दै डकआउट भए। अर्का ओपनर त्रितराज दासले 13 रन बनाए। कप्तान अनिल शाहले 14 रन, लोकेश बमले 16 रन बनाए भने राशिद खान 10 रनमा एलबिडब्ल्यू हुँदा नारायण जोशी 15 रनमा स्टम्पिङ भए। हवस् त, यिनै खबर सँगसँगै आजको हट न्युजको समय सकिएको छ। तपाईँ हामीलाई युट्युब च्यानल मार्फत हेर्दै र सुन्दै गर्नुहोला र सब्सक्राइब बटन पनि थिच्नुहोला। नमस्कार।